हालेलुया। हामी सबैजनाले एकखेप जोरसँगले हालेलुया भन्ने छौँ। ल हालेलुया, फेरि हालेलुया, हालेलुया। परमप्रभुको महिमा भएको होस्। अनि हामी ढिलो नगरिकन हामी वचनमा छिर्नेछौँ। मैले आज यो चाहिँ किन यसरी गरेको भन्दा चाहिँ तपाईँ र म चाहिँ परमप्रभुको उपस्थितिमा जब हामी वर्सिपमा छिरेको छौँ, अनि अब चाहिँ हामी यही रफ्तारमा प्रभुको उपस्थिति हुँदा हुँदै हामी वचनमा पनि छिर्नेछौँ। अनि आजको वचनको शीर्षक छ असल सामरीको दृष्टान्त।
Amen. Yes.
आमेन।
Amen. Amen.
अनि आज असल सामरीको दृष्टान्त, अनि असल सामरी चाहिँ कस्तो व्यक्तिलाई भन्दछ, अनि यहाँ के जोडिन्छ भन्दा तपाईँले लुका 10 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। लुका 10 को 25 देखि हामी हेर्नेछौँ, सरर 36 37सम्म हेर्नेछौँ। यहाँ के लेखिएको छ भनेदेखि तपाईँहरू पल्टाउन सक्नुहुनेछ। लुका 10 अध्यायको 25 देखि 37 पदसम्म आज हामी वचन हेर्नेछौँ। यहाँ के लेखिएको छ भने असल सामरीको दृष्टान्त। पाउनुभयो तपाईँहरूले? ठिक छ, हामी वचनमा छिर्नुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर, म तपाईँको चरणमा आउँदछु अनि म तपाईँलाई दण्डवत गर्दछु प्रभु। अनि प्रभु तपाईँको जीवित वचन मद्वारा बोल्नुहोस् प्रभु। म त माध्यम मात्रै हो, पवित्र आत्मा तपाईँ मेरो ओठहरूलाई छुनुहोस्, मेरो मुखलाई छुनुहोस् अनि तपाईँको वचन हालिदिनुहोस् प्रभु। यर्मिया 1:9 पद वचनद्वारा प्रभु तपाईँले मेरो ओठहरूलाई मुखहरूलाई छुइदिनुहोस् अनि तपाईँको त्यो जीवित अनि क्रियाशील वचन मेरो मुखमा हालिदिनुहोस् प्रभु। प्रभु म बोल्ने छु प्रभु, अनि त्यो वचन तपाईँको प्रभु, अनि तपाईँको त्यो शक्तिशाली वचन द्वारा बोल्नुहोस् प्रभु। अनि जतिजनाले सुन्दैछ प्रभु, उहाँहरूको जीवनमा त्यो वचन लागू हुन सकेको होस् अनि उहाँहरूको जीवनमा उतार्नु सकेको होस् प्रभु। अनि वचन अवधिमा कुनै दुष्ट बाधा हो अल्लाह निन्द्राको आत्मालाई म यीशुको नाममा खारिज गर्दछु प्रभु। प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद यीशु प्रभुको नाममा, आमेन, आमेन। हालेलुया। हामीले हेर्नेछौँ असल सामरीको दृष्टान्त। पाइसक्नुभयो होला। यहाँ के लेखेको छ भने व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू आनन्द जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? अनि आज साँच्ची नै आनन्द जीवन प्राप्त गर्नुको लागि चाहिँ एउटा व्यवस्थाको पण्डितले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रश्न गर्दैछ। आज म तपाईँलाई गहिरो दृष्टान्तमा छिराउन चाहन्छु। आज म तपाईँलाई गहिरो दृष्टान्तमा लान चाहन्छु। अनि यहाँ के भनेको छ भने एउटा व्यवस्था भनेको चाहिँ त्यो हो कि जब चाहिँ पाँचवटा पुस्तकलाई व्यवस्था भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पेन्टुक पनि भन्छ। अनि यो पाँचवटा पुस्तक चाहिँ व्यवस्था भनेर भनिन्छ। अनि व्यवस्थाको एकजना धर्मगुरुले, पण्डितले येशू ख्रीष्टलाई प्रश्न गर्छ कि व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए। प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्नुको निम्ति चाहिँ खडा हुन्छ। अनि त्यसले प्रश्न गर्छ, गुरुज्यू आनन्द जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? आज आनन्द जीवनलाई प्राप्त गर्नुलाई चाहिँ मैले के गर्नुपर्छ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले जब दिन्छ, उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ तिमीले के पढ्यौ? व्यवस्थामा के लेखेको छ त तिमीले के पढ्यौ भनेर भन्छ। त्यति बेला भनेदेखि चाहिँ तपाईँले पल्टाउन सक्नुहुनेछ लेबीको पुस्तक, लेबी 18 अध्यायलाई पल्टाइदिनुहोस् त। लेबी 18 को 5 पद।
यहाँ यसरी लेखेको छ, तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ।
आमेन, आमेन। वचन पढाइमा प्रभुले धेरै आशिष दिनुभएको। अनि त्यहाँ चाहिँ के भन्छ भनेदेखि चाहिँ व्यवस्थामा के लेखेको छ भन्ने कुरा त्यहाँनिर भनेको छ। व्यवस्थामा के लेखेको छ तिमीले के पढ्यौ भनेर भन्छ। व्यवस्थामा चाहिँ के लेखेको छ भनेदेखि चाहिँ तिमीहरूले मेरो यो विधिहरू पालना गर्नु, किनभने ती पालना गर्ने मानिस तीद्वारा जीवित रहनेछ, परमप्रभु म परमप्रभु हुँ भनेर भन्नुहुन्छ। त्यो कुराहरू चाहिँ व्यवस्थामा लेखिएको थियो। अनि त्यति बेला चाहिँ त्यहाँबाट तल 27 पदमा के भनेको छ भने, तिनले भने तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेको हुन्छ। आमेन। अनि त्यति बेला चाहिँ शक्तिशाली कुरा के हुन्छ भने त्यो पण्डितले चाहिँ के पाउँछ भन्दा चाहिँ एकदमै ठुलो आज्ञा, एकदमै ठुलो आज्ञा पाउँछ। अनि त्यो दुईटा आज्ञा चाहिँ एकदमै ठुलो दुईटा आज्ञा दिएको हुन्छ परमेश्वरले, प्रभु येशूले। अनि त्यो दुईटा आज्ञा चाहिँ के हुन्छ भने आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले परमप्रभुलाई प्रेम गर्नु, नम्बर 1।
Yes, yes, yes.
Number 2 चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु।
Amen.
आमेन।
आमेन, आमेन।
अनि तपाईँहरूलाई सोध्छु म, आफ्नो छिमेकी को हो तपाईँहरू भन्नु सक्नुहुनेछ? आफ्नो छिमेकी चाहिँ को होला? आफ्नो छिमेकी चाहिँ को हो? अब यसमा बाइबलको वचनले नै बताउनेछौँ है त ल। अनि यहाँ तल, अब तलतिर आउनेछौँ है त। अनि 28 भनेको छ, 28मा अनि तपाईँले सुन्नुहोस् है, 27मा पऱ्यो। अनि त्यहाँबाट त्यो जुन पण्डितले त्यो कुरा थाहा पायो, आफ्नो सारा मनले, सारा हृदयले, सारा प्राणले परमप्रभुलाई प्रेम गर्नुपर्ने रहेछ एउटा। नम्बर 2 चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँछ। अनि त्यो मात्र होइन, तपाईँको त्यहाँदेखि उता मत्तीको 22 अध्यायको 40 पद पल्टाउनुहोस् त। मत्ती 22 को 40 पद, 40 पदले त्यहाँ के भन्छ भनेदेखि सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्।
Yes, Amen.
आमेन। अनि सबै शिक्षाहरूको, सारा व्यवस्थाहरूको, सारा अगमवक्ताहरूको शिक्षाको आधार नै यो दुईटा कुरा मात्र हो।
Amen, amen, amen.
अनि त्यो दुईटा कुरा चाहिँ अघि मैले भने अरे, आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा मनले परमप्रभुलाई प्रेम गर्नु, अनि अर्को आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेर भनेको छ।
Amen.
आमेन, आमेन।
आमेन।
Amen, amen. Oh.
अनि यो दुईटा आज्ञा डरलाग्दो एकदमै ठुलो आज्ञा दिएको हुन्छ। अनि त्यो दुईटा आज्ञा दिँदाखेरि चाहिँ अब म तपाईँलाई एकदमै शक्तिशाली गहिरो प्रकाशमा लान्छु है त म। अनि यहाँ तल के भनेको छ, अब 30 पदमा आउनेछौँ हामी, 29मा आउनेछौँ। अनि त्यहाँनिर चाहिँ के भनेको हुन्छ भने 28 र 29मा उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, तिमीले ठिक जवाब दियौ, त्यसै गरी र तिमी जिउनेछौ। तिमीले ठिक जवाब दियौ, त्यसरी नै गरेर तिमीले जिउनेछौ भनेर भन्छ। तर 29मा भनेको छ, तर तिनले आफूलाई धार्मिक देखाउनलाई इच्छा गरेर येशूलाई भने, मैले मेरो छिमेकी चाहिँ को हो? आमेन।
Yes, amen.
त्यहाँ यस्तो खालको त्यो के अरे पण्डित यति साह्रो त्यहाँनिर ऊ चाहिँ धार्मिक ठडिएको छ, बेकार सोचेको छ त्यो के अरे पण्डितले चाहिँ कि मैले सबै व्यवस्थाहरू पुरा गरेको छु, मैले सबै सारा हृदय सारा प्राणले सबै कुरा गरेको छु मैले, त्यसो भने आफ्नो छिमेकी चाहिँ को हो त भनेर त्यहाँनिर सोध्छ है त।
Yes, yes.
सोद्धाखेरि चाहिँ अब 30 पदमा जानेछौँ हामी।
Oh, yes, Shakatana.
30 पदमा भनेको छ, येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थिए, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गो पारेर पिटेर आधा मारो पारेर छोडेर गए। आमेन।
Amen.
अनि अब पोइन्टमा जाउँ है त हामी। पोइन्टमा जाँदाखेरि चाहिँ यहाँ के भनेको छ भने, अब असल छिमेकीको विषयमा त्यहाँ बोल्दैछ, अनि असल छिमेकी चाहिँ को रहेछ भन्ने कुरा अब बुझ्दै जानुहुन्छ है त। येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थिए। यरूशलेम भनेको चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, हामीले बाइबलको वचनलाई मात्रै हेर्दा हामीले त्यो प्रकाश आउँदैन, तर वास्तविक गहिरो कुरा हेर्दा चाहिँ यरूशलेम भनेको चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको मन्दिर भएको ठाउँ। आमेन।
Yes, amen, amen.
Yes, amen, amen. Oh, Rabaka.
जहाँ चाहिँ त्यो शान्ति भएको ठाउँ। आमेन।
Amen, amen.
जहाँ चाहिँ त्यो परमेश्वरको उपस्थिति भएको ठाउँ। आमेन।
Amen.
अनि यरीहो भनेको चाहिँ के हो भन्दा चाहिँ यरीहोतिर गएको छ। त्यहाँ एकजना व्यक्ति मानिस चाहिँ यरूशलेम भएर चाहिँ यरूशलेमदेखि चाहिँ यरीहोतिर गएको छ। अनि यरीहो भनेको चाहिँ त्यस्तो ठाउँ हो जहाँ चाहिँ त्यो यरीहोको पर्खाल भत्काइएको थियो। किन भत्कायो भन्दा चाहिँ त्यो यरीहोमा चाहिँ त्यस्तो खालको व्यक्तिहरू बस्थ्यो जहाँ चाहिँ नराम्रो सोच विचार, संसारको कुराहरू भएको कुरा, संसारको थोकहरू भएको ठाउँ, अभिलाषा भएको ठाउँ चाहिँ यरीहो थियो। अनि आज म तपाईँलाई गहिरो कुरा भन्दैछु, जब चाहिँ तपाईँ र म चाहिँ यरूशलेम छोडेर चाहिँ यरीहोतिर लाग्छौँ नि, तब चाहिँ बाटोमा तपाईँ र मलाई चाहिँ जसरी त्यो व्यक्तिलाई डाकुहरूले कुटेको छ, त्यसरी नै तपाईँ र म पनि त्यो यरूशलेम जुन परमेश्वरको उपस्थिति बस्ने ठाउँ, जहाँ परमेश्वरको उपस्थिति हुने ठाउँ छोडेर चाहिँ जब तपाईँ र म यरीहोतिर जान्छौँ नि, तब चाहिँ तपाईँ र मेरो जीवनमा हरेक नराम्रो कुराहरू आउनेछ।
Yes, yes, yes. Yes.
आमेन। एकदमै नराम्रो सतावटहरू आउनेछ, एकदमै नराम्रो बाधाहरू आउनेछ, एकदमै नराम्रो दुःखको कुराहरू आउनेछ। जब चाहिँ तपाईँ यरूशलेममा बस्नु चाहनुहुन्छ नि, तब तपाईँ र मेरो जीवनमा कहिले पनि नराम्रो कुराहरू आउने छैन।
Yes, amen.
आमेन, आमेन। अनि म तपाईँलाई यही सल्लाह दिन चाहन्छु, तपाईँ र म चाहिँ हमेसा पनि यरूशलेममा बस्ने गरौँ।
Amen.
आमेन।
Amen. Amen. Amen.
यरूशलेम भन्नुको मतलब चाहिँ आज त्यो इजरायलको यरूशलेममै भन्नु खोजेको होइन। बाइबलको वचनले यरूशलेम भनेको छ। यरूशलेम चाहिँ तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरको मन्दिर छ।
Yes, yes.
आमेन।
Amen.
अनि त्यो परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रेजेन्समा तपाईँ र म चाहिँ बस्नुपर्छ। आमेन। जब चाहिँ तपाईँ र म त्यो यरूशलेम छोडेर, परमेश्वरको उपस्थितिलाई छोडेर चाहिँ यरीहोतिर लाग्नु थाल्छौँ नि, संसारको अभिलाषातिर, संसारको मोज मजातिर, संसारको कुरातिर, जब त्यो चाहिँ यरीहो हो, जब यरीहोतिर हामी लाग्नु थाल्छौँ नि, हाम्रो जीवनमा त्यो दुःख कहिले पनि हट्दैन। तपाईँ मेरो जीवनमा बास गर्छ, राज गर्छ। जसरी त्यो डाकुलाई कुटेर, त्यो व्यक्तिलाई चाहिँ डाकुले कुटेर चोटै चोट भनेर आधा मारो परेर फालेको थियो नि, त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरको उपस्थितिबाट तपाईँ र म अलग भयौँ भने चाहिँ तपाईँ र मलाई पनि त्यो शैतानको आक्रमण हुनेछ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
बुझ्नु हुँदैछ नि तपाईँहरूले? एकदम गहिरो प्रकाशको कुरा छ है। अनि तपाईँ र मेरो जीवनमा चाहिँ हामीले कहिले पनि परमप्रभुको उपस्थितिदेखि अलग बस्नु हुँदैन रहेछ।
Amen.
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 Yes, yes.
Amen.
जब तपाईँ र म चाहिँ परमप्रभुको उपस्थितिमा बस्छौँ, तपाईँ र मलाई कुनै कुराले पनि छुन सक्दैन।
Amen.
आमेन।
Yes, amen.
Hallelujah.
Hallelujah.
जब त्यो उपस्थितिबाट हामी हट्छौँ नि, तब हाम्रो जीवनमा धेरै कठिनाइहरू, धेरै कष्टहरू, धेरै दुःखहरू आउन थाल्छ।
Yes, yes.
अनि परमेश्वरको उपस्थिति भन्ने त्यो ठाउँ हो, सेवा सङ्गति हो।
Amen. Yes.
आमेन।
Yes, yes.
प्रार्थना हो।
Yes, yes.
Yes, yes, yes.
तपाईँहरू घरमा बस्दा होस्, कहीँ हिँड्दा होस्, प्रभुसँग बात गर्दै हिँड्नुहोस्, प्रभुसँग बोल्नुहोस्।
Yes.
Yes.
यो होइन कि तपाईँ र मेरो प्रार्थना मिल्नुपर्छ, यो होइन।
Yes.
तपाईँले तपाईँको बाउसँग कसरी बात गर्नुहुन्छ, तपाईँले तपाईँको परिवारसँग कसरी बात गर्नुहुन्छ, त्यसरी नै बात गर्नुहोस् परमेश्वरसँग।
Amen. Amen.
Yes, amen.
Yes.
परमेश्वरले त्यो मान मर्यादा सबै कुरा खोज्नुहुन्न, परमेश्वरले एउटै कुरा खोज्नुहुन्छ, तपाईँको हृदय। आमेन, आमेन।
Amen. Yes.
त्यो हृदयबाट परमेश्वरलाई खोज्नुहोस्, त्यो हृदयबाट परमप्रभुको उपस्थितिमा बस्नुहोस्।
Yes.
जब तपाईँ र म चाहिँ त्यो परमप्रभुको उपस्थितिबाट बाहिर निस्किन्छ नि, तब हामीलाई धेरै आक्रमण हुन थाल्छ। तपाईँहरूले देख्नु भएको होला, जङ्गलतिर गाई बस्तुले बाछा पाउँदाखेरि, भ्याउँदाखेरि, जब त्यो माउको त्यो बाछाले चाहिँ माउ छोडेर बाहिर निस्केर हिँड्नु बित्तिकै स्यालहरू आएर, चितुवाहरू आएर त्यो बाछालाई खाइदिइहाल्छ। तर जबसम्म त्यो बाछा चाहिँ माउको साथमा बस्छ नि, तब कुनै कुराले पनि आक्रमण गर्नु सक्दैन। आमेन। आज हाम्रो परमप्रभुको उपस्थितिमा, परमप्रभुको प्रेजेन्समा तपाईँ र म बस्यो भने हामीलाई कुनै कुराले छुन सक्दैन। आमेन।
Yes, yes, yes.
परमप्रभुले एक खेप ताली बजाइदिउँ न है। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद। अनि अब यहाँ तलतिर छिर्नेछौँ है त। अनि यहाँ 31मा संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अँधेरो, त्यो आधा मारो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गए। अनि जब चाहिँ त्यो यरूशलेमबाट यरीहोतिर जाँदै गरेका एकजना व्यक्ति हुन्छ, त्यो व्यक्ति यहुदी हुनुहुन्छ। त्यो यहुदी जाति चाहिँ त्यो यरूशलेम छोडेर चाहिँ ऊ यरीहोतिर जाँदै गरेको हुन्छ। त्यति बेला चाहिँ बाटोमा डाकुहरूले भेटेर उसलाई कुट्छ, कुट्छ, पिट्छ, आधा मारो पारेर उसलाई बाटोमा फालिदिएको हुन्छ। त्यो समयमा चाहिँ त्यहाँबाट चाहिँ एकजना पुजारी जाँदै गरेको हुन्छ। सुन्नुहोस् है गहिरो कुरा, पुजारी जाँदै गरेको हुन्छ। अनि त्यो पुजारी चाहिँ को हो भन्दा चाहिँ मोसाको भाइ हारुन। तपाईँलाई थाहा छ नि, मोसाको भाइ हारुन, हारुनको वंशको एकजना व्यक्ति चाहिँ पुजारी हुन्छ। किनभने त्यति बेला त्यो पुरानो नियममा चाहिँ हारुनको परिवारले मात्र पुजारी काम गर्नु पाउँथ्यो, अरूले पाउँथेन। व्यवस्था उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था पेन्टुकको पुस्तकमा त्यो लेखिएको छ। अनि जब हारुनको वंशले मात्र पुजारी काम गर्नु पाउँथ्यो, अनि त्यो पुजारी चाहिँ त्यो पुजारी हो कि त्यो ठाउँ छोडेर चाहिँ तल पुजारी त्यो बाटोबाट जाँदै गर्दा चाहिँ त्यो आधा मारो पारेर फालेको यहुदी जाति त्यहाँ लडेको हुन्छ, तर उसले चाहिँ नछुइकन तर्किएर अर्को बाटोबाट जान्छ। अनि अर्को तल हेरौँ है। त्यही गरी एकजना लेवी पनि त्यही ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गए। फेरि लेवी पनि त्यही बाटोबाट आउँदै गरेको हुन्छ, अनि त्यो आधा मर्नु आँटेको व्यक्तिलाई देखेर तर्केर अर्को बाटो भएर जान्छ। लेवी चाहिँ को हुन्छ भन्दा चाहिँ लेवी चाहिँ याकुबको 12 जना 12 कुल हुन्छ। आमेन।
Amen, amen.
शक्तिशाली एकदम प्रकाशको कुराहरू बोल्दैछु, तपाईँहरूले ध्यान दिनुहोस्, वचन लेखेर राख्नुहोस्। तपाईँको दिमागमा लेखेको भन्दा पनि खाता कपीमा लेखेको कुरा चाहिँ धेरै समयसम्म बस्छ है प्रियजन। अनि याकुबको 12 जना छोराहरू हुन्छ, 12 जना छोराहरूमध्ये चाहिँ एकजना चाहिँ लेवी हुन्छ। अनि 11 जना छोराहरूले चाहिँ कमाएर धन सम्पत्ति कमाएर लिएर चाहिँ त्यो एकजना लेवीलाई पाल्नुपर्ने हुन्छ। अनि त्यो लेवी चाहिँ त्यो व्यक्ति हुन्छ याकुबको 12वटा कुलको, याकुबको छोराको 12 कुलको छोरा वंशबाट चाहिँ त्यो लेवी हुन्छ। अनि लेवी पनि त्यही बाटो भएर तर्केर जान्छ। अब आयो लास्ट पोइन्टमा, नम्बर 3 पोइन्टमा आउँछ। त्यो पनि तर्केर जान्छ, तर एकजना सामरी चाहिँ लेवी बनाएको हुन्छ। अनि त्यो लेवी कुलबाट चाहिँ त्यो वंशबाट हुन्छ लेवी। अनि त्यसै गरेर अब अर्को नम्बर 3 मा 33 मा, तर एकजना सामरी उनको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। आमेन।
Amen.
अनि त्यही बाटोबाट पुजारी गयो। पुजारीले पनि त्यो लडेको मान्छेलाई नछुइकन याद नगरिकन गयो। त्यही बाटोबाट लेवी गयो, लेवीले पनि त्यसलाई नछुइकन गयो। अनि त्यही बाटोबाट चाहिँ एउटा सामरी आयो। सामरी भनेको चाहिँ त्यो जाति हो जसलाई चाहिँ मन्दिरभित्र पनि पस्नु दिन्थेन त्यो समयमा। अनि सामरी चाहिँ त्यो जाति हो जसले छुएको पानी पनि चल्थेन, त्यो सामरी थियो। अनि त्यो सामरी चाहिँ त्यो बाटो भएर जाँदै गर्दा चाहिँ उसले त्यो बिरामी, त्यो आधा मर्नु आँटेको मान्छेलाई देख्छ अनि त्यो ठाउँमा रोकिन्छ, अरिन्छ। अनि आज गहिरो कुरा भन्दाखेरि आज त्यो पुजारी अनि त्यो लेवी चाहिँ तपाईँ र म हौँ। आमेन।
Amen. Yes.
आज लेवी चाहिँ तपाईँ र म हो। किन भन्दा चाहिँ तपाईँ र म चाहिँ एउटा परमेश्वरको अभिषेक जन, परमेश्वरले गन्ती गरेको, परमेश्वरले चुनेको जन चाहिँ तपाईँ र म हो। अनि तपाईँ र म चाहिँ त्यो पुजारी, अनि तपाईँ र म चाहिँ त्यो लेवी हो। तर सामरी चाहिँ त्यो सामरी हो जसले चाहिँ छुएको चल्थेन, जसलाई चाहिँ त्यो मन्दिरभित्र पस्नु पनि दिन्थेन। अनि त्यो समयमा चाहिँ त्यो सामरीले चाहिँ के गर्यो भन्दा चाहिँ, अब त्यहीँ तल हेरौँ है, सामरीले चाहिँ दयाले भर्यो अरे र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। आमेन। अनि त्यो सामरीले चाहिँ के गर्छ भने चाहिँ त्यो दुःख लाग्दो त्यो मर्नु आँटेको व्यक्तिलाई देख्छ अनि उसले त्यो तेलले र दाखमतले चाहिँ त्यो मर्नु आँटेको मान्छेलाई चाहिँ मलमपट्टि गरिदिन्छ। अनि त्यो मर्नु आँटेको मान्छेलाई चाहिँ लगेर पाउवामा, मतलब वैद्यकोमा लगेर पुऱ्याउँछ। अनि त्यहाँ लगेर पुरा धोइ दाई साफ सुग्घरहरू गरेर औषधि उपचार गरिदिन्छ। तर त्यो दुईटा पुजारी र त्यो लेबीले चाहिँ छुन्दैन, देखेर पनि नदेखेको जस्तो गरेर हिँड्छ।
Yes.
उनीहरू बिजी हुन्छ, उनीहरूको काममा व्यस्तता हुन्छ, तर उनीहरूले वास्ता गर्दैन। आज तपाईँ र म छिमेकीको कुरा गर्दैछौँ। अब छिमेकी चाहिँ को रहेछ हेर्दै जानुहोस् है।
Yes, yes, yes.
अनि त्यो सामरीले चाहिँ ऊ पनि व्यस्तता थियो, ऊ एउटा व्यापारी थियो, ऊ व्यस्तता थियो, तर पनि उसले बोकेको त्यो तेल र दाखमत लगाएर चाहिँ त्यो बिरामीलाई मलमपट्टि गरिदिएको छ। अनि आज खास प्रियजन हो, तपाईँ र म पनि त्यो सामरी जस्तो हुनुपर्छ।
Yes.
आमेन।
Yes, amen.
आज तपाईँ र म त्यो लेबी र त्यो पुजारी जस्तो हुनु हुँदैन। त्यो लेबी र पुजारीले के गर्यो? म जति ठुलो को पनि होइन, मैले जति जानेको कसैले पनि छैन, मै बेकार हो, मै ठुलो हो, म हाई लेभल हो भनेर उसले त्यो मर्नु आँटेको बिरामीलाई हेरेन। उसले उसको 10 काम छोडेर भए पनि त्यो बिरामीलाई मलमपट्टि गरिदियो।
Yes, amen.
Yes, amen.
Yes, yes.
Yes, hallelujah.
Oh, Raka.
आज प्रियजन, तपाईँ र मेरो छर छिमेकीहरू, आज तपाईँ र मेरो छर छिमेकीहरू कति एडिक्सनमा फसेको होला, कति नराम्रो कुरामा फसिरहेको होला, कतिजना टेन्सनले कस्तो बर्बाद भएर बसिरहेको होला, कतिजनालाई सल्लाह सुझावको कमी भएर बसिरहेको होला।
Yes, yes, yes. Yes. Oh, Raka. Yes, yes.
के तपाईँ र मैले हाम्रो छरछिमेकीलाई त्यो मलमपट्टि गर्दैछौँ?
Yes, yes.
गहिरो कुरा छ है प्रियजन, आजको वचनले गहिरो कुरा बताउँदैछ। के आज तपाईँ र मैले त्यो हाम्रो छरछिमेकीको दुःखलाई मलमपट्टि गरेको छौँ?
Yes.
बुझ्नुहोस् प्रियजन, गहिरो चुनौतीको कुरा छ। आज हामीले हामी मात्र जान्ने, हाम्रोमा त भएको, हामी मात्र ठुलो कहिले पनि गर्नु हुँदैन।
Yes, amen.
त्यो पुजारी र त्यो लेबी जस्तो कहिले पनि हुनु हुँदैन। तपाईँ र म चाहिँ त्यो सामरी जस्तो हुनुपर्छ। आमेन।
Amen.
Amen.
Hallelujah.
Amen.
त्यो सामरीले उसकोमा भएको नभएको थोकले उसले सकेसम्मको सहयोग चाहिँ त्यो लडिरहेको व्यक्तिलाई गरेको छ। अनि आज संसारमा, आज हाम्रो छर छिमेकीमा हेरौँ, आज हाम्रो धरानमा हेरौँ, हाम्रो आफन्तहरू कतिजना छिमेकीहरूलाई सल्लाहको कमी भएर बिचरा डिप्रेसन भइरहेको होला।
Yes.
कतिजना हाम्रो छिमेकीलाई नि हामीले गएर गफ पनि गरिदिएको छैन। यी हाम्रो छिमेकी हुन्छ अल्लो घर पल्लो घर, त्यही अल्लो घर पल्लो घर पनि बोल्दैनौँ क्या हामी।
Yes, yes, yes. Right.
अनि खै हामीलाई परमेश्वरको प्रेम, खै हामी पुजारी, खै हामी लेबी, खै पुजारी भन्छौँ हामी, धर्मगुरु हामी ठुलो, लेबी भन्छौँ हामी एकदमै शक्तिशाली हो भनेर हिँड्छौँ। आज हाम्रै वरिपरि कतिजना मानिसहरू त्यो प्रेम नपाएर, त्यो सल्लाह सुझाव नपाएर मरिरहेको छ।
Yes, fire.
प्रियजन हो, आजको वचनले गहिरो शिक्षा दिँदैछ। आज तपाईँ र मैले त्यो असल छिमेकी बनिनुपर्छ।
Amen.
के तपाईँ आफूले आफूले जाँच्नुहोस्, के म असल छिमेकी छु?
Yes. Yes, yes, yes.
के म उसको निम्ति असल छिमेकी भएको छु? यो कुरा तपाईँले आफैले आफैलाई बुझ्ने कुरा छ है। अनि अब हामी यहाँ तल हेर्नेछौँ, तेल र दाखमतको कुरा छ। हामीले भजन सङ्ग्रह 23:5 चाहिँ पाउने सक्छौँ। भजन सङ्ग्रह 23:5 तेलको कुरा। तेल चाहिँ त्यो अभिषेक हो, तेल चाहिँ त्यो अभिषेक हो, त्यो पवित्र आत्माको कुरा हो।
Yes, amen.
त्यो तेलले चाहिँ त्यो निको हुने कुरा हो, त्यो तेलले त्यो चङ्गाइ हुने कुरा हो, त्यो तेलले त्यो शक्तिशाली कुरा फुट्ने कुरा हो।
Amen.
अनि आज तपाईँ र मैले त्यो भजन सङ्ग्रह 23:5 वचनले भनेको जस्तो त्यो अभिषेक आज तपाईँ र म माथि खनिएको छ।
Amen.
त्यो अभिषेकको वचनहरू तपाईँ र म माथि आएको छ।
Amen.
त्यो अभिषेकको ज्ञान बुद्धि तपाईँ र म माथि छ। तर तपाईँ र मैले त्यो छिमेकीलाई बाँटेको छौँ। छिमेकीलाई गएर कहिले पनि हामीले दुःख सुखको कुरा गरेको छौँ? गहिरो कुरा छ प्रियजन हो। अनि तपाईँले 104:15 पदलाई पल्टाउनुहोस् त, भजन सङ्ग्रह 104:15 पद। मानिसको मन आनन्दित गराउनलाई दाखमत र त्यसको अनुहार चकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुनेछ। आमेन।
Amen. Yes, yes.
तेल र दाखमत भनेको त यो शक्तिशाली कुरा हो कि त्यो तेल र दाखमद्यले चाहिँ के गराउने रहेछ भने मानिसको मनले आनन्दित गराउने रहेछ।
Yes.
Amen.
Amen.
Yes.
आमेन।
Yes.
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 Hallelujah.
Hallelujah.
आज तपाईँ र म माथि त्यो तेल खनिएको छ, तपाईँ र म माथि त्यो दाखमतको जिम्मेवारी दिएको छ, तर तपाईँ र मैले गएर त्यो तेल त्यो छिमेकीलाई लगाएको छ कि छैन? तपाईँ र मैले गएर त्यो दाखमतले त्यो उहाँको अनुहारलाई चम्किलो बनाएको छ कि छैन?
Yes.
प्रियजन, यो चुनौतीको कुरा छ है। अनि यहाँ के भनेको छ भने, र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँलाई दिनुहुनेछ। आमेन।
Yes.
तपाईँले दिनै पर्दैन, तपाईँले पैसा लाख लाख खर्च गर्नै पर्दैन, तर तपाईँको सिर्फ बोली मात्र बोलिदिनु भयो भने हुन्छ। आमेन।
Amen. Amen. Yes.
के छ तपाईँलाई, के हुँदैछ, कस्तो हुँदैछ, दुःख सुखको कुराहरू गर्नुहोस्, तपाईँले जानेको कुरालाई सेयर गर्नुहोस्, त्यो नै काफी हो।
Amen.
Amen.
कहिले पनि तपाईँकोबाट पैसा रुपियाँको अपेक्षा गर्दैन, राख्दैन छिमेकीले। तर छिमेकीले के राख्छ भन्दा तपाईँको सल्लाह, तपाईँको सुझाव, तपाईँको ज्ञान, तपाईँको बुद्धि, आमेन, यो कुराको अपेक्षा राख्छ।
Yes. Yes. Amen. Amen.
आज तपाईँ र मैले यो कुरा गर्दैछ कि छैन प्रियजन?
Yes. Oh, Rabba.
हालेलुया। यसमा भोलिपल्ट उनले चाँदीको 2 सिक्काको पावाको मालिकलाई दिएर गयो, यिनका हेरचाह गरेर अरू बढी खर्च लागे म फर्केर आउँदा तिनलाई तिरिदिनेछु भनेको छ। आमेन।
Amen.
यति मात्र कि बिचरा उसकोमा भएका त्यो 2 सिक्का, त्यो 2 सिक्का पनि उसले नराखिकन त्यो पावाको मालिकलाई, त्यो वैद्यलाई दिएर यो बिरामीलाई हेरचाह गर्दै भनेको छ।
Yes.
आज के तपाईँ र मैले त्यो गरेको होला? हाम्रोमा भएर पनि हामीलाई छ भने पनि लुकाउँछौँ।
Yes.
त्यो मैले एउटा फेसबुकमा देखेको थिएँ, मासु काट्दै गरेको हुन्छ क्या, पुरा लोकल कुखुरा काटिरहेको हुन्छ, अनि बाहिरबाट छ्यामा के गर्नु हुँदैछ भनेर भनेको मात्र हुन्छ, छुट्टो छुट्टो मुनि लुकाउँछ क्या त्यो मासु चाहिँ, मासु छुट्टो छुट्टो लुकाउँछ। अनि ऊ आउँदा चाहिँ होइन के गर्नु हुँदैछ छ्यामा, म त यही इस्कुस पो काट्दैछु भने इस्कुस काट्दै गरेको हुन्छ। आज तपाईँ र मेरो जीवनमा पनि बा यो घटना घटेको हो छ कि हाम्रो जीवनमा यो घटना नघटाउँ। तपाईँ र म चाहिँ त्यो कुराले चिन्नुपर्छ,
Yes.
हामीले म क्रिस्चियन हुँ भनेर परिचय दिनु नपरोस्। आमेन।
Yes. Yes.
हामीले चाहिँ हाम्रो काम कुराले, बोली वचनले, व्यवहारले नै यस he is Christian
Amen.
Amen. Yes.
हो, यो मान्छे चाहिँ क्रिस्चियन होला हौ,
Yes. Yes.
Jesus.
त्यो कुरा चाहिँ त्यो व्यक्तिको हृदयमा बोलोस्। आमेन।
Amen. Amen. Yes.
शक्तिशाली कुरा छ प्रियजन। आज तपाईँ र म मेरो एनसिसी मण्डलीलाई म यही सल्लाह दिन चाहन्छु, हामी चाहिँ एउटा उदाहरणीय विश्वासी बनौँ।
Amen. Amen.
प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ आज तपाईँ र मेरोमा झल्किनुपर्छ।
Amen.
आमेन।
Amen. Yes.
हाम्रोमा त्यो हृदय हुनुपर्छ, कसैलाई दया दिनुपर्छ, माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ, जे छ त्यसले हामीले सहयोग गर्नुपर्छ।
Yes.
यो होइन कि तपाईँले भएको नभएको पैसा थुपार्नुपर्छ, भएको नभएको चामलै लगेर खनाउनुपर्छ भन्ने छैन। तपाईँले मुखले बोलिदिए पुग्छ। आमेन।
Amen.
Hallelujah.
Yes.
अनि यहाँ तल अब अन्तिम अन्तिमतिर आएको छ। अनि 36मा येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठडियो? तपाईँहरू भन्नुहोस् त, पुजारी, लेवी
Pujari, Levi.
अनि सामरी, यो तीनजना मध्ये त्यो जो लडेर पढेर बसिरहेको थियो त्यसको छिमेकी को चाहिँ ठडियो भन्नुहोस् त?
Amen.
सामरी ठडियो। आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। सामरी ठडियो, सामरी चाहिँ ठडियो है। अनि अन्तिममा यहाँ के भनेको छ भने, तिनले भने त्यस मानिसमाथि दया देखाउने चाहिँ, that means सामरी चाहिँ भनेदेखि तब येशूले तिनलाई भन्नुभयो, जाओ तिमी पनि त्यसै गर। आमेन।
Amen. Amen.
आज सुन्नुहोस् है गहिरो कुरा, आज तपाईँ र म पनि लेवी पुजारी भएर नबसौँ। तपाईँ र म पनि त्यो सामरीकोमा जुन सामरीले हाम्रो यहुदीलाई सहयोग गरेको छ, बचाएको छ, त्यो सामरीकोमा हामी पनि सामरी जस्तो भएर जाउँ। आमेन, आमेन। त्यो छिमेकी चाहिँ तपाईँ र म हुनुपर्छ। जब चाहिँ त्यो सामरीले उसकोमा केही पनि नराखिकन अझै घरबाट आउँदा म लागेको खर्च पनि लिएर दिन्छु भनिरहेको छ। उसको गधामाथि चढेर ऊ चाहिँ हिँडेर त्यो बिरामीले चाहिँ गधामाथि चढेर लगेको छ। तर त्यो पुजारी र लेबी चाहिँ के हुन्छ भन्दा उनीहरू यहुदी जाति हुन्छ। अनि त्यो लडाएर मारेर आधामारो पारेर फाल्ने व्यक्ति पनि यहुदी नै हुन्छ। तर यहुदीले यहुदीलाई पनि याद गरेन। तर जो चाहिँ सामरी थियो, सामरी चाहिँ छुत अछुत गरेका व्यक्ति थिए, उसलाई पानी मुनि पानी कट गरेको व्यक्ति थिए, तर पनि उसले मलाई यसले छुत अछुत गरेको छ, यसले मलाई छुटाएको छ, यसले मलाई हेला गरेको छ भनेन।
Yes.
उसले चाहिँ त्यो दया देखायो। आमेन।
Amen. Amen.
आज तपाईँ र मेरो हृदय पनि त्यो हुनुपर्छ। तपाईँ र म पनि त्यो असल सामरी जस्तो चाहिँ तपाईँ र म पनि हुनुपर्छ। आमेन।
Amen.
धन्यवाद। म तपाईँलाई यही भन्न चाहन्छु प्रियजन हो, तपाईँ र म चाहिँ सामरी र यहुदी अनि पुजारी थियो, अनि तपाईँ र म चाहिँ सामरी हुनुपर्छ। यहुदी र पुजारी कहिले पनि हुँदैन। आमेन। प्रभुलाई एकखेप ताली बजाइदिउँ न है। ल, प्रभुलाई धन्यवाद। अनि आजको वचन म यति भन्दा यहीँ राख्न चाहन्छु। अब म फेरि हाम्रो सञ्चालिका बहिनीलाई दिनु चाहन्छु। अनि अब हामी त्यहाँनिर उताको कार्यक्रममा जानेछौँ। निशा बहिनी आउनुहोस् अगाडि।